एमालेलाई कमजोर नठानियोस्, एमालेका युवा शक्तिलाई कमजोर नठानियोस्, यो कुरा म यहाँ राख्न चाहन्छु। यो गणतन्त्रको लागि, यो व्यवस्थाको निम्ति हाम्रो अग्रजहरूले हामीले रगतसँग साटेर यो व्यवस्था ल्याएको हो, यो गणतन्त्र ल्याएको हो। यसको मूल्य वर्तमान सरकारले ठुलो चुकाउनु पर्नेछ भन्ने कुरा राख्दै आजको यो कोण सभामा सम्बोधन गरिदिनको निम्ति सङ्गठनको अध्यक्ष दीपक झामीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
उपस्थित सम्पूर्ण युवा विद्यार्थी साथीहरू, हाम्रो नेरासोबीका उपाध्यक्ष कमरेड विकास श्रेष्ठ, महासचिव वन्दना शिवाकोटी, सचिव गोपाल नेपाल लगायत उपस्थित हुनुभएका सबै नेरासोबीका युवा विद्यार्थी साथीहरू, सम्पूर्ण सुरक्षाकर्मी पत्रकार साथीहरू, सबैमा नेरासोबीको तर्फबाट एउटा यो सडकमा जब अन्याय र अत्याचारका बाँधहरूले यो अन्याय र अत्याचारलाई थुन्छ, त्यसपछि एउटा सधैँ यो सडकलाई न्यायको निमित्त आवाज गर्जिरहने यो सबैभन्दा शक्तिशाली र सबैभन्दा न्यायपूर्ण आन्दोलनको एउटा नेता सङ्गठन अनेरासोबीको तर्फबाट तपाईँहरू सबैमा हार्दिक नमस्कार, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। प्रिय साथीहरू, आज हामीलाई थियो फागुन 21 गतेको निर्वाचन पछाडि निर्वाचन भयो। यो सुशीला कार्की नेतृत्वको सरकारले निर्वाचन सम्पन्न गरायो। निर्वाचनका विभिन्न व्यथितिहरू थिए, विभिन्न आशंकाहरू थिए, विभिन्न देशी विदेशी ताना बुनाहरू बुनिरहेका थिए, त्यो हामीलाई थाहा थियो। तर हामीले भन्यौँ, आज पार्टी भन्दा ठुलो देश हो, पार्टी भन्दा ठुलो प्रणाली हो, पार्टी भन्दा ठुलो व्यवस्था हो, पार्टी भन्दा ठुलो कुरा यो देशको संविधान हो, यहाँको जनताको अभिमत हो भन्ने कुरा हामीले शिरमा राखेर हामी निर्वाचन माध्यममा हामी समावेश भयौँ। जनताको अभिमत जुन किसिमको आउँछ त्यो शिरमा राखेर हामी अगाडि बढ्छौँ भन्ने हिसाबले हामी निर्वाचनको प्रक्रियामा समावेश भयौँ। हामीलाई थाहा थियो त्यो बेला पनि विभिन्न किसिमका षड्यन्त्रहरूका तानाबुना बुनिरहेका छन् भन्ने हामीले बुझेका थियौँ। रातारात कुन कुन पात्रहरूलाई कसरी मिलाइँदै थियो, कुन कुन पात्रहरूलाई कसरी कहाँ कहाँ तानेर रातारात गठबन्धन गराइँदै थियो, त्यो हामीलाई जानकारी थियो। तर देशको व्यवस्था मर्नुभन्दा, देशको संविधान मर्नुभन्दा पार्टी बरु धुलोमा मिसिन तयार छ, ढल्न तयार छ, तर देशको विभिन्न सम्मानमा पनि हामीले यो व्यवस्थालाई जोगाउन पर्छ भन्ने उद्देश्यका साथ हामी निर्वाचनमा सहभागी भयौँ र निर्वाचनको परिणाम आज हामीले स्वीकार गरेर अगाडि बढेका छौँ। आज तपाईँहरूले देखिरहनु भएको छ, आज सरकार बनेको एक दिन नपुग्दै हामीले सोचेका थियौँ आज भारत र चीनले जसरी हाम्रो भूमिमाथि आज बजारिरहेको छ, जसरी चीनले लिपुलेख लिम्पियाधुरामा आज व्यापारी सम्झौता गरेर हाम्रो भूमिमाथि एक किसिमको गिद्धे नजर लाएर आज हाम्रो भूमिमाथि परेड खेलिरहेको छ। हामीले सोचेका थियौँ कतै बालेन सरकारले ग्रेटर नेपालको खोक्रो नारा दिने बालेनले आज यो बेला बोल्छ, यो बेला बोलेर आज लिपुलेख लिम्पियाधुरामा विदेशी बुट बजाउनेहरूलाई खबरदारी गर्छन् भन्ने हामीलाई त्यो किसिमको अनुभूति थियो। तर आज त्यो नितान्त हामी बेठिक तरिकामा बेठिक सोचमा रहेछौँ भन्ने प्रमाणित गरेको छ। आज बालेनले यो किसिमको एउटा देशको पूर्व प्रधानमन्त्री, यो देशको नेकपा एमालेको अध्यक्ष माथि जुन किसिमको पूर्वाग्रही ढङ्गले, प्रतिशोधपूर्ण ढङ्गले जसरी आज यो किसिमको गिरफ्तारी गर्ने, राति सुतिरहेको मान्छेमा हजारौँ पुलिसहरू पठाएर गेटहरू भाँचेर ढोकाहरू फोडेर जसरी गिरफ्तार गर्ने क्रियाकलाप भयो, एउटा 73-74 वर्षको वृद्ध मान्छे, औषधि खाइरहेको मान्छे एउटा किसिमको अपराधी करार गरे जसरी आज यो बालेन सरकारले त्यो किसिमको गतिविधि गर्यो, यो खेदजनक छ, भर्सना योग्य छ। यस्ता क्रियाकलापहरू आज धेरै साथीहरू सामाजिक सञ्जालका तर्फबाट तपाईँहरूले रमाइरहनु भएको छ, हामीले देखिरहेका छौँ। तर म भन्न चाहन्छु, आज यस्तै यस्तै प्रवृत्तिले हिजो कुनै बेला निरङ्कुशताको हुकुमी चल्थ्यो, फलानालाई थुन, फलानालाई निकाल, फलानालाई बढुवा गर, फलानालाई सरुवा गर भन्ने किसिमको हुकुमी शासन चल्थ्यो। त्यो हुकुमी शासनको विरुद्धमा लडेर जनताको शासन स्थापित गरेका हौँ। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जनताको अधिकार, जनताको आवाजहरू बोलिन पर्छ र 10 वर्ष लाएर अरबौँ खर्च गरेर बनेको संविधान अनुसार यो देशको प्रणालीहरू चल्न पर्छ भन्ने हिसाबमा यो विधिको शासनको पक्षमा आज निष्पक्ष रूपले छानबिन गर्छ र कुनै किसिमको हाम्रो नेपालमा त्यस्तो किसिमको कुनै बेठिक तरिकाको कैफियत देखिन्छ भने कारबाहीको लागि कसैले रोक्नेवाला छैन, तपाईँहरूले गर्दा हुन्छ। तर स्टन्टबाजी गर्नको लागि, आफ्नो इगोको तृप्ति गर्नको लागि यो किसिमका गरिएका गतिविधिहरू, यो किसिमका गरिएका गैर राजनीतिक र प्रतिशोधपूर्ण गतिविधिहरूको खेद प्रकट गर्न चाहन्छौँ। र आज सबै तपाईँ हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले कोही पात्रको विषयमा आज तपाईँहरूले भनिरहेका कुरा, कोही पात्रका विषयमा राज्यले गरिरहेको कुरा साँच्चीकै कानुन सम्मत छ, कानुनका विधि अनुसार छ। गौरी बहादुर कार्कीले बुझाएको प्रतिवेदनमा उनले सबैभन्दा अगाडि एउटा किसिमले आफूले ट्विटहरूबाट, सामाजिक सञ्जालबाट एउटा फैसला सुनाइसकेको एउटा विवादित मान्छेलाई जबरजस्त रूपमा चाहिँ त्यहाँबाट उसलाई त्यो समितिको संयोजक बनाएर जुन किसिमको एउटा नियोजित रूपमा यो किसिमको 23 गतेको घटनालाई एउटा प्रणालीगत किसिमले 23 गतेको घटनालाई चाहिँ एउटा नियोजित रूपमा त्यसलाई दोषी देखाउने 24 गते हाम्रो देशको पुर्खौँका मान्छेहरूले एउटा सम्पदा सिंहदरबार जस्तो एउटा पवित्र सम्पदालाई आगो झोस्नेहरू ती नेपाली हुन् कि को हुन्? तिनी नेपाली हुन् कि होइनन्? तिनले हाम्रो देशको प्रणालीमाथि, न्यायालयमाथि, सर्वोच्च अदालतमाथि, हाम्रो संसद भवनमाथि आगो लाउन सक्नेहरू ती नेपाली थिए कि थिएनन्? आज हामी भन्दैछौँ, आज हाम्रो पार्टीको अध्यक्षलाई गिरफ्तार गरिएको छ, तर हामी भन्दैछौँ हाम्रो सिंहदरबार हाम्रो सम्पदा हो, संसद भवन हाम्रो सम्पदा हो, न्याय प्रणाली हाम्रो एउटा प्राण जस्तो हो। यो हिसाबले हामीले भनिरहेका छौँ। हामी त्यस्ता किसिमको अराजक गतिविधि गर्न पक्षमा छैनौँ। आज पनि फेरि पुरानो विद्यार्थी आन्दोलनले एउटा लय पक्रिन पर्ने अवस्था सिर्जना भएको छ। हामीले टायर बाल्ने, तालाबन्दी गर्ने सबै किसिमका गतिविधिहरू बन्द गरेका थियौँ, तर आज बाध्यतावश यो सडकमा ओर्लिन परेको छ। कफन बाँधेर ओर्लिएका छौँ, मर्नको लागि तयार छौँ। यदि कसैले यो प्रणालीको लागि यो छातीमा गोली हान्छ, यो व्यवस्थाको लागि यो छातीमा गोली हान्छ भने हामी गोली खान तयार छौँ। तर यो किसिमको एउटा संविधानमाथि कुठाराघात गरेर, एउटा प्रणालीमाथि वज्रपात पारेर जुन किसिमका गतिविधिहरू गर्न खोजिँदैछ, यसको घोर भर्सना गर्न चाहन्छौँ। र सबै युवा विद्यार्थी साथीहरू जसले देशको कानुन विधिसम्म बुझेको छ, यी सचेत युवाहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले आज कार्की आयोगले गरेको दफा 181 र 82 मा तपाईँहरूले फौजदारी अभियोगको मुद्दाहरूमा जसरी किसिमका किटान गरिएको छ, एउटा छानबिन गर्नको लागि बनाएको आयोगले जुन किसिमको अनुसन्धान गरेर प्रहरीले बुझाउने जस्तो रिपोर्ट बुझाएको छ र त्यही यसमा टेकेर आज यो किसिमको शनिबारको दिन राति 2-3 बजे घर घेरेर यो किसिमको निरङ्कुशता, यो किसिमको हिजोको एकतन्त्रीय शासन जस्तो प्रणालीलाई फेरि पुनर्स्थापित गर्न खोजिँदैछ। त्यही भएर मैले भन्न चाहन्छु, हिजो बालेन्द्र शाहको राज्याभिषेक जस्तो कुनै राजाको, कुनै एउटा सम्भ्रान्त वर्गको कुनै एउटा एकतन्त्रीय महाराज भए जसरी जुन राज्याभिषेक गरेर एउटा प्रणालीमाथि त्यो किसिमको धावा बोल्ने किसिमको गतिविधि गर्दैछन्, हामीले आज खबरदारी गरेका छौँ। हरेक दिन, हरेक चोक, हरेक ठाउँमा अबदेखि हरेक पल अनेरा सोभिउले आन्दोलन गरिरहनेछ, अनेरा सोभिउले आन्दोलनको मुठभेड गरिरहनेछ, आन्दोलनको मसाल बोकिरहनेछ र सबै क्याम्पसहरूमा, सबै विश्वविद्यालयहरूमा, सबै सडकहरूमा देशैभरिका सबै साथीहरू, सबै जिल्ला कमिटी, सबै विश्वविद्यालय कमिटीहरूले सबैले सडकमा आएर यो किसिमको न्यायालयलाई, यो किसिमको राष्ट्रको प्रणालीलाई बेठिक तरिकाले दुरुपयोग गर्ने, कानुनका छिद्रहरूमा टेकेर एउटा आफ्नो राजनीतिक प्रतिशोध साध्ने किसिमका गतिविधिहरूको हामीले भण्डाफोर गर्नुपर्छ र यसको प्रतिरोध गर्नुपर्छ। त्यही भएर सबै साथीहरू, आज तपाईँहरूले बुझ्नुभएको छ, एउटा वर्दीमा रहेको प्रहरीलाई घाँटी रेटिएर मारियो, एउटा प्रहरीलाई कुटी कुटी मारियो, वर्दी खोसेर लखेटिएर कुटेर त्यो किसिमको चाहिँ एउटा अमानवीय ढङ्गले त्यो किसिमका गतिविधि गरियो। सिंहदरबार, संसद भवन लगायत सबै सम्पदाहरू जलाइयो। त्यो मान्छेलाई कानुनी कटघरामा ल्याउने कि नल्याउने, त्यो मान्छेलाई कानुनी कटघरामा उभ्याउने कि नउभ्याउने? यदि त्यस्तो होइन भने अनेरा सोभिउले के मसाल बोकेर फेरि सिंहदरबार जान परेको हो? यदि संसद भवन जान परेको हो, सर्वोच्च अदालत जान परेको हो, के गौरीबहादुर कार्कीको बालेन शाहको घरमा जान परेको हो? यो किसिमको यदि राज्यले फेरि यस्ता किसिमका गतिविधिहरूलाई फेरि नजरअन्दाज गर्छ भने फेरि अनेरा सोभिउ एकचोटि मसाल बोकेर गौरी बहादुरलाई खोज्दै देशका पाता कसेर फेरि यो सडकमा लाचार पचार गर्नको लागि पनि तयार छ र त्यो किसिमको हामीले चाहिँ गतिविधि गर्न सरकारले बाध्य नबनोस् भन्न चाहन्छु। त्यही भएर आदरणीय सबै उपस्थित युवा विद्यार्थी साथीहरू, आज एउटा लहरको भरमा एउटा ट्यापे जस्तो मान्छे, एउटा किसिमको दुर्व्यसनीमा फसेको मान्छे आज राज्यको गृहमन्त्री बनेको छ, एउटा आज राज्यको गृहमन्त्री बनेको छ। एउटा ठाउँमा पुलिस प्रहरीलाई दुरुपयोग गरेर पठाउँदाखेरि पनि उसले ठुलै ठुलै बाजी जितेको जस्तो, ठुलै युद्ध जितेको जसरी फेस रमाइरहेको छ। यस्ता गैर जिम्मेवार अराजक र एउटा हल्का हरकत गर्ने यस्ता मान्छेहरूलाई मैले सचेत गराउन चाहन्छु। तिमीहरूले हान्ने भनेको गोली हो, गोली थाप्न तयार छौँ, तर हामीले प्रतिशोध किसिमको एउटा त्यो परिस्थिति निर्माण गर्न पर्ने हो भने भोलि सबैलाई भारी पर्न सक्छ। हामी देश द्वन्द्वमा नजाओस् भन्न चाहन्छौँ, न यो देश फेरि द्वन्द्वको भूमिमा नपरोस् भन्न चाहन्छौँ, एकचोटि फेरि देशले समृद्धिको बाटोमा अगाडि बढोस् भन्न चाहन्छौँ। त्यसैले निशर्त रूपमा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई, नेपाली काङ्ग्रेसका नेता पूर्व गृहमन्त्री रमेश लेखकलाई निशर्त रूपमा रिहा गरिन पर्छ। राज्यको आज त्यो किसिमले गिरफ्तारी गर्ने हो भने ज्ञानेन्द्र शाहलाई पनि 62-63 को बेला उनले पनि गोली चलाएका थिए, त्यतिखेर पनि ज्यान गएको थियो मान्छेको। ज्ञानेन्द्र शाहलाई निर्मल निवासबाट झिकाएर कारवाही गर्ने हैसियत छ बालेन शाहको। 10 वर्ष जनयुद्धमा 17,000 मान्छेको ज्यान गयो, त्यति बेलाका मान्छेलाई ल्याएर थुन्ने हैसियत छ बालेन्द्रको। यदि त्यो बेला 46 सालमा पनि त्यस्तै किसिमका आन्दोलनहरू भयो, त्यो बेला पनि मान्छेले शहादत प्राप्त गर्नु पर्यो। ती मान्छेलाई ल्याएर कारवाही गर्ने हैसियत छ बालेन्द्रको भनेपछि त्यो किसिमले आज राज्यका प्रणाली नियम कानुनभन्दा बाहिर गएर जुन किसिमको एउटा इगोको भरमा त्यो राजनीति गरिरहेछ, यसलाई तपाईँ हामीले सबैले खबरदारी गर्नुपर्छ र सबै आम नेपाली जनसमुदायहरूलाई पनि यही किसिमको सन्देश प्रवाह गर्दै सबै युवा विद्यार्थी साथीहरू, देशैभरिका अन्नासोबीका साथीहरू, यदि यो झन्डाको कसम खाएको छ, नेपाल आमाको यो माटोलाई बचाउने, यो देशको स्वाभिमानलाई बचाउने कसम खानुभएको छ, एउटा देशभक्त युवाको नाताले यो छातीमा यो देशमा विदेशी बुट बजारिँदाखेरि यो मुटु फुलेर आउँछ र एउटा आगो उकल्न मन लाग्छ भने तपाईँ सबै युवा विद्यार्थी साथीहरूले यो आन्दोलनमा सहभागिताको लागि हार्दिक अपिल गर्दै यो आजको यो शान्तिपूर्ण कोण सभा, यो एउटा किसिमले हामीले छोटो समयमा गरेको यो कोण सभामा उपस्थित हुनुभएका सबै युवा विद्यार्थी साथीहरूलाई फेरि पनि धन्यवाद व्यक्त गर्दै आजको यो कोण सभा यही समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।
प्रतिशोधपूर्ण राजनीति बन्द गर, प्रतिशोधपूर्ण राजनीति बन्द गर।
गृहमन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। टिओबी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विदेशी दलाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बारबारा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। संवैधानिक सर्वोच्चताको कायम गर, कायम गर, कायम गर। होइन, हामी आफै सफा गरौँ न भनेको थिएँ साथीहरूले।
अब यहीँबाट माथि जाने त सडकमा फाल्ने यस्तो होला के।
यो पानी हाल्नु त। मिडिया साथीहरू
हामीले सिंहदरबार जलाएनौँ, अब यस्तै हो। सडक
फेरि पनि जलाउनु।
समय आयो भने जलाउनु।
ओइ भर्खर त्यहीँदेखि मान्छे सिक्लिक्क आएको छैन।
दाइको के खुट्टामा?